टाइम भयो 10:45। गाडी लागिसकेको छ यहाँनिर। यो टिभी टावर भनिन्छ यहाँनिर है। गुड मर्निङ साथीहरू, स्वागत छ है मेरो यो ब्लगमा। म चाहिँ तल बिजनबारीमा टुरिस्टलाई छोडेर है दिदीबहिनी होमस्टेमा आज बिहान यहाँनिर फेरि पिकअप थियो मेरो 24 तारिकको, जो कि यहाँबाट फेरि भाया खरसाङ भएर एनजिपी छोड्नु छ है। आजको ब्लगमा पनि हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत छ है। यहाँनिर हो टक्कै अब गाडी खै टुरिस्टहरू कता गयो, आएको पनि छैन। ल है, हामी आइपुग्यौँ यहाँनिर चिम्नी खरसाङमा है। माथि घुम्दैछ। मौसम अहिले खरसाङको यस्तो छ है। मैले गाडी हो तल राखिरहेको छु। हाम्रो दादा थियो यहाँनिर, कता गयो यार आशिष दादा। क्या मजाको घर बनाएको छ यहाँनिर, वान टाइप चिम्नी हो गार्डन। यहाँ माथि घुम्दै रहेछ यिनीहरू, कस्तो मजाको छ। अब यहाँबाट चाहिँ फेरि मैले घुमाउँदै घुमाउँदै अब कहाँनिर हुन्छ। आपका नाम क्या है?
आराध्या चक्रवर्ती।
आराध्या?
आराध्या चक्रवर्ती।
चक्रवर्ती। चश्मा तो खतरनाक है तो आपका। किसने, मम्मी ने खरीदा कि पापा ने?
ये सनग्लास।
देखा आपने चिमनी कैसा है? देखा? क्या होता है चिमनी? घर जाओगे?
स्टेशन पे जाकर ट्रेन में बैठूंगा, सब मिलकर घर जाऊंगा।
आप कौन से गाड़ी में आए हो? मेरे साथ आए हो? ओ, उधर घूम रहे हैं मम्मी पापा।
पापा तो यहाँ ही खड़े थे, पता नहीं अब कब कब आएगा।
कुछ खाओगे?
हाँ।
मिठाई खाओगे?
हाँ।
क्या खाओगे बताओ, मैं खरीद दूंगा, हाँ? पापा के साथ झूला खेल रहा है छोटी। यहाँ माथि भ्यू पोइन्ट बनेको रहेछ, म त्यहाँ जानु पर्यो। हाँ दादा, ठन्डा আছে? ऊपर गए आप? यहाँ माथि देखाउँछु तपाईँहरूलाई म है। उकालो जाँदैछु, यहाँ नयाँ बनाउँदै रहेछ, निकै डेभलपमेन्ट भइरहेछ यहाँ, डेभलप। यहाँनिर जाँदैछु म है। यहाँनिर मजाको भ्यू पोइन्ट बनाउँदै रहेछ नि त। अच्छा, यहाँ सेल्फी जोन पनि बनाएको रहेछ ऊ पर, ऊ सेल्फी जोन है। यहाँबाट सट्टै गएर चाहिँ यो चाहिँ सेम कहाँनिर चटकपुरमा जस्तो बनाएको रहेछ। चटकपुरमा पनि बनाएको छ यस्तै। कलरहरू गर्नुपर्ने रहेछ। फर्स्टमा उद्घाटन नगरी म के गराउँछ है। अच्छा, यहाँबाट चाहिँ के चाहिँ हिट गर्दो रहेछ भने, आम्बो हो, यहाँ पर यो चाहिँ के हो? यो कुन चाहिँ हो? हामी टक्क यहाँ डन भयौँ। सोनादा हो कि? अच्छा, सोनादा देख्दो रहेछ तल। यो चाहिँ तपाईँको छेउमा ल्याउँदाखेरि चाहिँ सोनादा देख्दो रहेछ। यहाँबाट सोनादाहरू देख्दो रहेछ साथीहरू है। यहाँ यस्तो छ। मैले अस्ति ऊ पर यो तिनवटा टावर भएकोमा गुड मर्निङ भन्ने एउटा होमस्टे छ, त्यहाँनिर ल्याएर आएको थिएँ टुरिस्टहरू। एकदम राम्रो देख्छ यहाँनिर है। उज्यालो भयो त सिलगढीहरू पनि देख्थ्यो नि यहाँनिर। यतापट्टि देख्छ सिलगढी चाहिँ। मजाको बनाएको रहेछ हौ, पाइनको। एकदम दामी लाग्यो साथीहरू। तपाईँलाई जे जे उस हुँदैछ, जानी नजानी देखाउँदैछु है। त प्लिज सब्सक्राइब है, भिडियोलाई हेरेर कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला है मेरो प्यारो फ्यामिलीहरू। म पनि यसरी घुमिहाल्छु नि त्यही टुरिस्टलाई घुमाएको बेलामा। अब तल फेरि एनजेपी पुगेर फेरि नानाहरू आउँदैछ अरे, नानाहरूलाई ल्याएर लेबुङ छोडेर फेरि बिजनबारी जानु छ आज साथीहरू। बेलुकै पुग्ने हो म बिजनबारी। जुत्ताको चाहिँ धुलोले चाहिँ यस्तो हुने रहेछ, बुङ बुङ। त साथीहरू, अब म यहाँबाट पनि निक्लिन्छु है। यस्तो छ चिम्नी, झुला खेलिरहेको छ नानीहरूले। टुरिस्टलाई घुमाउँदै घुमाउँदै साथीहरू म डाउहिल पनि आइसकिसकेँ है। सामान खुल्लिएछ कि, सामान बाँधिदिएको। फेरि सट्ट एउटा चिज देखाउँछु है तपाईँलाई, यो हेर्नुपर्छ है। यहाँ हेर्नुहोस् त, यो के हो यो? पहिला चाहिँ नि यो माथि चाहिँ ट्र्याक्टर चलाएर चाहिँ बाटो पेल्ने काम गर्थे साथीहरू, पुरानो पुरानो टाइपको रोलर होइन। अब चाहिँ म छतबाट झर्दैछु है साथीहरू। हट, धुलो हेर्नु नि, धुलो, आम्मामा, धुलो। यी पुरानो टाइपको यो चाहिँ। यहाँमाथि ट्र्याक्टर चढाउँथ्यो यताबाट, यहाँबाट ट्र्याक्टर चढेर फेरि पेलाइ सुरु हुन्थ्यो भट्ट है। कस्तो खालके छ भाइ, हेर्नु नि। यो पछाडिको दुईवटा चक्का, यो अगाडिको दुईवटा चक्का। हेर्नुभयो होला साथीहरू। त म यहाँनिर अहिले डाउहिलको यो भिक्टोरिया पार्कमा आइसकेको छु कि है। के भयो? यस्तो खतरा छ, झन्डै ठोकेछ, झन्डै लागेछ नि हौ, अलिकति लागेन रहेछ। यो पनि बिचरा बिजोग भइसकेको छ। आज चाहिँ गएर एनजिपीमा टाइम पायो भने धुइधाइ गरिदिनु भनेको म गाडीलाई। अहिले चाहिँ हाम्रो हनुमान टप यस्तो देख्दै रहेछ है साथीहरू। यस्तो छ हो खरसाङको भ्यू पोइन्ट, खरसाङको दृश्य है। अहिले चाहिँ यस्तो देखेको छ यहाँ हनुमान टपबाट टक्कै यहाँनिर। नयाँ यात्रा यहाँनिर छ है। अब चाहिँ म यहाँ बस्छु साथीहरू, थाकेँ। अब चाहिँ यिनीहरूलाई यहाँबाट फुइँकाएर लाने हो तल एनजिपी। फेरि नानाहरूलाई ढिलो हुन्छ गाडी। सिधै अब भयो भने तल I love खरसाङमा रोकिदिन्छु, नभए चाहिँ सिधै एनजिपी। अब म तपाईँहरूलाई यस्तो यस्तो जग्गाहरू देखाउने छु कि जो कि मेरो नयाँ यात्राले कभर गरेर हिँडेको छ होइन। तपाईँहरूले माया पनि दिएको छ, माया नदिएकोले अझै माया दिनुहोस् होला। म चाहिँ छु अहिले कारगिल घोराईको यो चुचुरामा। यहाँ हेर्नुहोस्, आमामा के मजाको जग्गा है। एसी जस्तो हावा आउँदैछ यहाँ। यहाँ तल एउटा ग्राउन्ड पनि रहेछ हौ। हो, हाम्रो ड्राइभर गुरुजीहरू टन न न न आउँदैछ उकालो हो। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। यो होटेलमा चाहिँ हिजो अस्ति स्विफ्ट डिजायर पसेको थियो नि, त्यही होटेलमा म आज रोकिदिएको छु। यहाँ मलाई अस्तिदेखि रोक्नु मन लागिरहेको थियो र यिनीहरूलाई लन्चको टाइम पनि भयो भनेर चाहिँ मैले उहाँहरूलाई यहाँनिर रोकिदिएको है। ऊ यहाँ माथि हेर्नु न, ऊ यहाँ डाँडामा त मान्छेहरू पनि पुगेको रहेछ हौ। यो डाँडामा हेर्नु नै हो। अब खानासाना खाएर चाहिँ यहाँबाट छाप अब एनजिपी पठाएर छोडिदिने हो यिनीहरूलाई साथीहरू है। कति मजा लागिरहेको छ मलाई यहाँनिरको। जाने क्या ढूंढता है मेरा दिल, तुझको क्या चाहिए जिन्दगी। र आजको भ्लग पनि अब अन्तिम अन्तिममा पुगिसक्यो साथीहरू है। अब म यहाँनिर रोकिरहेको छु, मेरो नयाँ यात्रा यहाँनिर छ है। मेरो भ्लगलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस् होला प्लिज साथीहरू। गाडी पनि कुदाइरहेको छु हजुरहरूलाई यहाँनिर है। भिडियोहरू बनाएर पनि देखाइरहेको छु। यहाँनिर आमामा गाडीहरूको टक्कै यस्तो रहेछ, श्री गणेश हो। यहाँ अटोपट्टि आउँदैछ है साथीहरू। मेरो गाडी चाहिँ एकदम गन्दा भइरहेको छ, त्यस्तै छ। अब यसको अफरोडिङको अफरोडिङ हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ है। गाउँ बस्ती त्यस्तो होमस्टेहरूतिर मात्रै जाने ड्युटी पाउँछ, के गर्नु अब जानै पर्यो है। हाम्रो केटाहरू त आएको छैन त हौ, मेरो टर्नको गाडीहरू त दुइटा गयो है। यस्तो भारी बोकेर आउँछ है केटाहरू। यहाँ हेर्नुहोस् त है, टक्कै बसन्तले यस्तो लग्यो। ओके साथीहरू, म खाना खाएर फेरि टक्कै ओह्रालो लागिदिन्छु एनजिपीको तर्फ। तपाईँहरूले अब यो भ्लगहरू हेर्नु हुँदैछ होला है, मेहनत पनि लागिरहेको छ। अब यहाँ सबै होइन, सबै चिज इन्भल्भ भइरहेको छ। र प्लिज है, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुलिनुहोस् होला। यहाँबाट चाहिँ यस्तो देख्छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको है। तपाईँहरू आउँदाखेरि यहाँ यताउता जाँदाखेरि होइन, यो बाटो आयो भने चाहिँ तपाईँहरूले फेरि टक्कै यहाँनिर रोकेर यो मजाले भ्यूहरू हेरेर जानु सक्नुहुनेछ, खानाहरू खानु सक्नुहुनेछ है। ओके, म अब खाना खान जान्छु।